यो चाहिँ फाँडो बन्दैछ है। सस नगर है। भर्खर किन्नु भएको रहेछ, दुनो छैन, त्यही त हो नि। आबैले नास्ता खानुभयो? खानुभयो? आबै मात्र बस्ने हो। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ बिहान उठेर बिहान बिहान उठिसकेको छ, अहिले चाहिँ 6 बजेको छ बिहान है। अब चाहिँ हामी यहाँ बढार्नु पर्ने हुन्छ। हाम्रो चाहिँ घर एकदम फोहोर भएको छ, घरमा मम्मी ड्याडी मात्र बस्ने, सफा त गर्नु पर्यो। ए यस्तो फोहोर छ है, यतातिर पनि फोहोरै फोहोर छ। अब यो चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ अब यो भैँसीलाई के भन्दैछ भनेपछि भैँसीलाई फाँडो बनाउँदै हुनुहुन्छ मम्मीले। यहाँ पनि यस्तो फोहोर भएको। उहाँ चाहिँ बुहारी, हेलो बुहारी नानी, के छ हालखबर? हामीले चाहिँ अब ट्याक्क लगाएर अब गर्नुपर्ने हुन्छ सफा घरलाई। ए हाम्रा बोका यस्तो छ है, भैँसी पनि छ। ए डेडीले यहाँ के तपार्दै हुनुहुन्छ, यस्तै यस्तै छ है त। अब चाहिँ हामी सफा गर्नतिर लाग्छौँ। त्योभन्दा पहिला चाहिँ मुख धुनु पर्यो। यस्तो मिठो मिठो भ्यू चाहिँ कहाँ देखिन्छ होला बिहान बिहान उठ्दा बित्तिकै। हेर्नु त गाइज, अलि बिहान बिहान भएर होइन दिउँसो चाहिँ बवाल देखिन्छ है त। अब चाहिँ हामी यहाँ सफा गर्नेपट्टितिर लाग्छौँ, घर सफा है त। अब चाहिँ हामीले यहाँ बढार्नु पर्ने हुन्छ है। हाम्रो बढार्ने कुचो चाहिँ यस्तो रहेको छ कि अब हामीले चाहिँ सर बढार्नु पर्ने हुन्छ। हामी चाहिँ अब यताबाट सुरु गर्छौँ बढार्नुपट्टितिरबाट है त। फाइनल्ली सफा गरेर पनि सकियो, दुईतिरै बिहानभरि नै लाग्यो अब सफा गर्दा गर्दै। आज त घाम पनि लाग्दैन होला, यस्तै छ यी। यता यहाँ डेडीले बरस गर्दै ट्याक्क पाठाहरूलाई दाना साना खुवाउँदै हुनुहुन्छ। यस्तै छ हौ, यस्तै छ गाइस, के गर्ने, गाह्रो छ गाह्रो छ। अब म पनि बुरुस गर्नुपर्ने हुन्छ, बुरुस बरस होइन हाम्रोमा बुरुस भन्छ, बुरुस। यता पनि सफा गर्यो, ए सर्लक्क लाएर यता सफा गर्यो पुरै होइन, सट्ट पारामा। यता पनि सफा गर्यो दुईतिरै। यहाँ चाहिँ टक्कै यो चाहिँ फाँडो बन्दैछ है भैँसीको लागि, भैँसीको लागि बन्दैछ। ए पक्कै यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ नास्ता तयार हुँदैछ, नास्ता। के छ आबै? नास्ताको परिकारहरू बन्दैछ। म चाहिँ टक्क लगाएर बरस सरस गरेर टक्क खाइन्छ अब नास्ता। ए सबले नास्ता खाइसके। ल हाम्रो चाहिँ बोकाहरू रहेका छन्, तिनवटा बोका छन्, तिनवटा बोका। यो चाहिँ नयाँ भैँसी अरे, भैँसी किन्नु भएछ घरमा। ल केही गर्दैन त्यसले त। ससा नगर है, ससा नगर, भेट्लास फेरि ससा नगर, भेट्लास भेट्लास। ए यहाँ त फेरि अरू के हो यो? खुसी हो क्या? टन्नै पाल्न रहेछ डेरीले। रहेको छ यहाँ भैँसी रहेको छ, यता बोका खुसी सब छन् यता। यहाँहरू सानो साना छन् यी। ल अब बरस सरस गरेर फ्रेस भएर अब ट्याक्क अब नास्ता सास्ता खानातिर लागिन्छ है त। अब यहाँ चाहिँ हामी नास्ता खाने प्रोग्राम भइरहेछ, टक्क लाएर नास्ता खाइन्छ अब। ए मम्मीले यहाँ रोटी हाल्दै हुनुहुन्छ, रोटी रोटी गाउँको अर्ग्यानिक गाउँको पिठाको रोटी। यहाँ चाहिँ बुढीले चाहिँ टक्क यहाँ हाल्दै हुनुहुन्छ है। यो किचन चाहिँ हल्का अँध्यारो छ, फेरि कसरी अँध्यारो छ भनेपछि यो ढोका भयो, यतातिर वाल छ, यतातिर एउटा झ्याल मात्र छ। त्यही पनि अहिले दिउँसो त उज्यालो हुन्छ होइन, दिउँसो उज्यालो हुन्छ, अहिले बिहान भएर पनि होला। अब चाहिँ हामी खाने कार्यक्रमतिर लाग्छौँ है त। के चाहिँ खाने हो? मेरो चाहिँ टक्क लाएर नास्ताको परिकार आइरहेछ, नास्ताको परिकार। अब खानु पऱ्यो टक्क नास्ता, ड्याङ ड्याङ लाएर यसरी खानुपर्ने हुन्छ नास्ता चाहिँ। चिया खाने, हाम्रो त चिया पनि पुरै हुन्छ नि, मै दुनो छैन, त्यही त हो नि। मिठो छ मिठो। ल यस्तै छ चिया रोटी। हामीले चाहिँ अहिले नास्ता खाएर भ्याइसकिएको छ, नास्ता सास्ता खाइयो। आबैले नास्ता खानुभयो? खानुभयो? नास्ता खाइयो। अब हाम्रो चाहिँ अब अरू अरू कामहरू हुन्छ। यहाँ चाहिँ पुरा पुरै यो हुन्छ नि एकदम खतम भएको छ घर चाहिँ।
पोखिस।
अब यो घरलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ, मिलाएर सफा गर्छौँ, सबै मिलाएर गर्छौँ पुरै। अब मम्मी ड्याडी बस्ने, आफै मात्र बस्ने हो, त्यो भएर चाहिँ यहाँ यस्तै छ है। अब चाहिँ हामी आएका छौँ, आएको बेलामा चाहिँ सफा गर्नुपर्ने हुन्छ। के गर्ने, सधैँभरि घर बस्न पनि सकिएन, त्यही त हो नि। धान काट्ने भनेको पानी पर्न पर्न लागेको छ, पानी पानी आउन लागेको छ, माथि बादलहरू टक्क लागेको छ। यहाँबाट सूर्य आउने ठाउँ चाहिँ यो हो, सबै ढाकेको छ है, पुरै अँध्यारै छ है त, यस्तै छ है टक्क। त्यही भएर चाहिँ आजको लागि भिडियो यति नै है। अब घाम लाग्दैन होला, धान पनि काटिँदैन। अब के के गरिन्छ अर्को भिडियोमा। ओके।